अझै काठमाडौँलाई अझै मजाले आगो बाल्नु जस्तो भइरहेछ अहिले, यस्तो जोस जाँगर चलिरहेको छ अहिले।
अझ
बालेनको भनेपछि ए राम्रो गर्न लाग्छ, उहाँहरूलाई त एकदम उ गर्नुपर्छ, नभए उहाँहरू बालेनको कर्मचारी भनेपछि त हामी डराउनुपर्छ। यहाँ चिया खाने ठाउँमा उहाँहरूले ठाउँ छोडेर हामी बरु बाहिर बसेर खाऊँ, कति ठाउँ त्यस्तो परिरहेको क्या। म जाँदाखेरिमा चाहिँ त्यो प्रायः त्यति ठाउँ त्यस्तो भइरहेको क्या।
त्यस्तो नि छ है, त्यस्तो हुँदा खुसी लाग्ला।
बालेन सर आउनुभयो, बालेन सरले चाहिँ हामीलाई एकदमै ऊर्जा दिनुभयो।
हजुर।
अनि झनै मिन सर आइसकेपछि झनै ऊर्जा थपिदिनु भयो।
बाटो चाहिँ उहाँले देखाउनु भएको, सरसफाइ चाहिँ हामीले गरे।
अब कोही अर्को राज्य आउँछ भन्छन् होइन सर, सरलाई निकाल्छन् भन्छन्, विरुद्ध गर्ने धेरै छ नि सर।
उहाँले गर्दा धेरै राम्रो भएको, यसरी नै हामीले देश सफा गरिराख्नु पाऊँ सधैँभरि।
ए
ए बालेनको उसलाई कसले दिन्छ र यिनीहरूले हामीलाई उ गर्नु दिएको छ र भनेर पनि कति ठाउँ नै गर्छन्, टोइलेट धरी दिँदैनन्।
कनेक्ट एचआरलाई दिनुभन्दा चाहिँ महानगरलाई नै दिएर चाहिँ हामीलाई करारमा राखिदिनु भए धेरै राम्रो हुन्थ्यो।
दर्शकबिन नमस्कार, म पवन परियार। यतिखेर पनि म स्वयम्भूमा आइरहेको छु। यहाँ चाहिँ विशेष गरी काठमाडौँ महानगरपालिकाले आज 300 जना कर्मचारी खटाएर सरसफाइ टोली खटाएर यहाँ सरसफाइ गरिरहेको छ। यति धेरै 300 जना कर्मचारीहरू सरसफाइको लागि यहाँ उपस्थित भइसकेका छन्। तपाईँले हेर्न सक्नुहुन्छ धमाधम काम सुरु गरिरहेको छ काठमाडौँ महानगरपालिकाले। तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँ यति धेरै सरसफाइ भइरहेको छ, यति धेरै कर्मचारीहरू खटिरहेका छन्। महानगर प्रहरीहरू लगायत सम्पूर्ण व्यक्तित्वहरू यहाँ आउनुभएको छ। यसैको लागि यहाँ वडा अध्यक्षहरू लगायत सम्पूर्ण टोलीहरू आज सरसफाइको लागि यहाँ उपस्थित हुनुभएको छ। तपाईँले यहाँ दृश्यमा हेर्न सक्नुहुनेछ दर्शकबिन। त्यो पनि शनिबारको दिन 300 जना कर्मचारीहरू खटाएर सरसफाइ गरिरहेका छन्। तपाईँले यहाँ हेर्न सक्नुहुनेछ यति धेरै कर्मचारी यहाँ उपस्थित भएका छन्। मेरो बालेन शाहको यो कामप्रति यहाँका स्थानीयहरूको के कति प्रतिक्रिया रहेको छ त, कामदारहरूले के कति गुनासोहरू राखेका छन्, कामदारको प्रतिक्रिया के रहेको छ र साथै यस ठाउँमा घुम्न आउने, स्वयम्भूमा घुम्न आउने व्यक्तित्वहरूले मेरो बालेन शाहको विषयमा के भनेका छन् त, आजको दृश्य हेर्नुहोस् र प्रतिक्रिया पनि सुन्नुहोस्।
तपाईँहरू सबै एउटै क्लासमेट हो, एउटै स्कुलमा?
हजुर।
साथी हो।
हजुर।
अनि यसो शनिबार घुमौँ भनेर है।
हजुर।
कुन स्कुल पढ्नुहुन्छ है?
इस्माइल बोर्डिङ स्कुल।
भर्खर यहाँ 200-300 मानिसहरू यहाँ छरपष्ट भए देख्नुभयो नि है। कसको टिम हो यो?
बालेन शाह।
बालेन शाहको।
कसको?
बालेन शाह।
चिन्नुहुन्छ उहाँलाई? को हो उहाँ
काठमाडौँको मेयर।
मेयर।
भन्नु त?
मेयर।
काठमाडौँको। हजुरको नाम चाहिँ?
सलन।
कतिमा पढ्नुहुन्छ हजुर?
5।
5मा है। ओके, भनिसकेपछि यो महानगरपालिकाले अथवा काठमाडौँ महानगरपालिका है, सबैभन्दा पुरानो महानगरपालिका हो। बालेनको नाम त सुन्नुभएको होला। उहाँहरूको सरसफाइ, उहाँहरूको टिमको काम कस्तो लाग्छ यहाँहरूलाई?
दामी दामी।
राम्रो।
हजुर। अनि यहाँहरूको जुन उहाँहरूले गरेको कामको केही चेन्ज काठमाडौँमा देख्नुहुन्छ यहाँहरूले?
काठमाडौँमा पहिला अब धेरै फोहोर थियो, अहिले चाहिँ अब कर्मचारीहरू बढेर अब धेरै सफा भएको छ।
सरसफाइमा उहाँहरूले जोड दिँदै हुनुहुन्छ। भन्नुहोस् त हजुर पनि के भन्न चाहनुहुन्छ? जे होस् चेन्ज केही न केही भएको होला
छ, धेरै चेन्ज भएको छ।
है। केही भन्नुहुन्छ बालेन शाहलाई? सुन्दै हुनुहुन्छ उहाँले। भन्नुहोस् त यहाँहरूको सुझाव ल तिनजनाको बालेनलाई के भन्नुहुन्छ?
धन्यवाद।
धन्यवाद।
धन्यवाद, अझै राम्रो।
हो, हस्, thank you so much. आज के हुँदैछ यहाँनिर है?
सरसफाइ कार्यक्रम हुँदैछ सर,
आज त सबै टोली हुनुहुन्छ त यहाँ, किन?
300 जना खटिरहेको छौँ सर। सरसफाइ कारण राजा आउनुभएको अरे सर, अनि त्यसको लागि सर, मतलब हाम्रो सरसफाइको लागि यहाँ खटिया छौँ सर।
हजुर, राजा, भुटानका राजा हिजो आउनुभएको थियो होइन?
हिजो आउनुभएको, यहाँ आउँदै हुनुहुन्छ अरे सर।
ए त्यही त, हिजो आइसक्नु भयो।
हजुर।
र जे होस् अब तपाईँहरू आज चाहिँ यो स्वयम्भूमा तलदेखि माथिसम्म पुरै टिम हुनुहुन्छ।
जङ्गलतिर पनि पस्ने हो, पस्ने गाडीतिर अब सबैतिर हुन्छ नि फोहोर जतातता।
सफा छ कि छैन काठमाडौँ भन्नुहोस्
सफा छ सर, पहिलाभन्दा धेरै सफा छ सर।
है?
हजुर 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 सर।
यहाँहरूकै कारणले त हो नि, यहाँहरूको मेहनतले, यहाँहरूको दुःखले होइन? महानगरपालिकाको टिमले भनिसक्यो अघि अध्यक्षज्यूहरूले पनि, तपाईँहरूको कार्यकाल थप छ अब होइन?
हजुर हजुर सर, थप्नु त पर्यो सर, हामीले काम मिहिनेत गरेका छौँ, थप्नु पऱ्यो नि त सर, थप्नु पर्यो, चाहियो सर।
ल हो, नियमित रोजगार चाहियो। नमस्ते हजुर। ए कहाँदेखि आउनुहुन्छ हजुर चाहिँ?
यहीँ चमलबाट हो।
ए अनि एक वर्ष भएछ।
हजुर, आज भएछ, अस्ति नै भएको रहेछ, अनि आज चाहिँ वार्षिक उत्सव मनाएछ।
ए आज त वडाध्यक्ष बालकृष्ण महर्जन होइन, अर्का वडाध्यक्ष ईश्वरमान डङ्गोल लगायत सबैको सहभागितामा उहाँहरूले पनि होइन सरसफाइमा साथ दिनुभयो। भनेपछि कस्तो बनाउनु भएको छ? केही परिवर्तन छ काठमाडौँमा?
पहिलाभन्दा धेरै सरसफाइ भएको छ काठमाडौँमा है।
हजुर,
पहिला त जहाँ ततै फोहोर त्यो पराको खोलहरू यताउता हुन्थ्यो, अहिले चाहिँ हामीले नै सफा गरे हो काठमाडौँ है।
तपाईँहरूले हो?
300 जना टोली हामी सबजना मिलेर पहिलाभन्दा काठमाडौँ चाहिँ हराफरा मतलब सरसफाइमा चाहिँ धेरै नै
मास्क लाएर हिँड्नु पर्दैन सर।
ए
राम्रो।
अब मास्क
हजुरहरूले चाहिँ कता कता सरसफाइ गर्नुभयो? खोला किनारतिर नै गर्नुभयो क्यारे होइन
खोला किनारदेखि लिएर 32 वटासम्म गरिसक्यो अहिलेसम्म।
है?
हजुर हजुर, चोक चोक गल्ली गल्ली र के अरे बाटो खोलाको किनार सबै गरेको छौँ।
सडकदेखि साना सडक ठुला हाइवेहरूमा पनि यहाँहरूले गर्नुभयो है। बिहान कति बजेदेखि कति बजेसम्म खट्नुहुन्छ दिउँसो है?
6 बजीदेखि 2 बजीसम्म।
लगातार खट्नु भएको छ, त्यसैको परिणाम यो सफा छ होइन?
हजुर, सफा छ।
ओहो बालेन शाहले कति सफा बनाए भन्छन्, उनको नीति होला। यद्यपि काम गर्ने हातहरू तपाईँहरूका हुन् नि होइन, दुःख गर्ने।
सबै हामीले नै गरे हो।
बाटो देखाउने सर हुनुहुन्छ सर।
बाटो चाहिँ उहाँले देखाउनु भएको, सरसफाइ चाहिँ हामीले गरे हो।
हो, तपाईँहरू सबैलाई बधाई पनि छ। आशा गरौँ सरकारले, स्थानीय सरकार हो काठमाडौँ महानगरपालिका, उसले अझ यहाँहरूको रोजगारीको ग्यारेन्टी गरोस्।
त्यही 5 वर्षपछि चाहिँ अलिकति डर चाहिँ लागिरहेछ, यही काम अरू अब
अब 4 वर्ष छ नि सर, हामीलाई गाह्रो भइरहेको छ। किन भन्नु न, यही रोजगार दिएर हामीलाई यो अब यो रोजगार नदिनु भयो भने अब बच्चाहरू हुन्छ, बच्चाहरूलाई पाल्नुपर्छ सर होइन।
हो।
हाम्रो यही खाना अब खानाहरू खाने अब जे गर्ने पनि यही हो नि त। अब यो किनभने 1 वर्ष थप्ने अब अहिलेसम्म तलब पनि आएन सर हाम्रो होइन। अब होल छ, होल छ।
ठिक छ, एक महिनाको होल्ड रहेछ त्यो सायद अब रिन्यूको कारण।
अनि के अरे अब होइन मतलब यही होल हो होइन, के हुन्छ निकाल्ला कि होइन कि थप्दैन कि डर लाग्छ नि सर। यहीको कारण रोजगारले गर्दा हामीले घरमा अब बच्चाहरूलाई हरेक कुरा गर्नुपर्छ सर।
कहिले त विदेश आउँछ जस्तो लाग्छ भन्नु न।
अनि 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 हरेक कुरा के सरले रोजगार दिनुभएको छ होइन कि अब हट्छ कि निकाल्छ कि अब हुन्छ नि तरिका तरिका। अब कोही अर्को राज्य आउँछ भन्छन् होइन सर, सरलाई निकाल्छन् भन्छन्, विरुद्ध गर्ने धेरै छ नि सर। एकजना मात्रै हात उठाएर हुँदैन सर। अब सरको पछाडि त धेरै छ, त्यो पनि अब धकाली मान्छे धेरै छन् सर, यहाँ धकाली मान्छे धेरै छन्।
हो, उहाँको अझै 2.5 वर्ष छ कार्यकाल।
सरलाई नराख्ने भन्छन्, कसैले जुलुस निकाल्छन्, त्यस्तो गर्नु भएन। त्यही डर लाग्छ, सरलाई निकाल्छ हामीलाई निकाल्छन् कि भन्ने मनमा डर फिल आउँछ सर। त्यही हो हामीलाई चाहिँ
ए जे होस् रोजगारीको ग्यारेन्टी होस् भन्ने लाग्छ।
ग्यारेन्टी होस्, हामीलाई ग्यारेन्टी चाहियो सर। हामीलाई अब मिहिनेत गरेर सफा गरेका छौँ, हामीले मिहिनेत गरेका छौँ होइन।
हो
वातावरण अब मास्क लगाएर हिँड्नु परेको छैन सर। अहिले बच्चाहरू पनि खुल्लामा हिँडेको, बाहिरबाट आउने मान्छेले भनेको कस्तो राम्रो, यो पनि अब सहर जस्तै भएको छ भने सर।
हो।
हजुर सहर जस्तो।
ल हस्, thank you so much.
Thank you sir.
देखि आउनुहुन्छ हजुर है, के भन्न चाहनुहुन्छ?
जमल।
यहाँहरूको मेहनतले काठमाडौँ सफा भएको छ है, यसरी दिन दिनै चिसोमा पनि यसरी खटिरहनु भएको छ।
अब के भन्नु, राम्रै गरिराख्नु भएको, राम्रै भइरह, यस्तै हो।
कसरी खट्नुहुन्छ नि दिउँसो यो चिसोमा बिहानैदेखि?
अब बिहान जुरुक्कै उठ्ने, लुगा लाउने, आउने, अफिस आउने, गाडी चढ्ने, जाने काममा।
बिहानै 4 4:30 बजी उठ्नुहुन्छ होला होइन, 5 बजीतिर? के भन्नुहुन्छ केही बालेन शाहलाई केही भन्नुहुन्छ?
उठिन्छ। उहाँले गरेर धेरै राम्रो भएको, यसरी नै हामीले देश सफा गरिराख्नु पाऊँ सधैँभरि। अब त्यही।
हस्, धन्यवाद। जुन आज हामीले देख्यौँ है, वडा अध्यक्षदेखि सबै टिमहरू लागिरहनु भएको छ महानगरको यति ठुलो सङ्ख्यामा भित्रभित्र हुनुहुन्छ। काठमाडौँमा महानगरमा केही सरसफाइ बढेको छ कि छैन?
धेरै बढेछ, पहिलेभन्दा त चौबर भन्यो भने हुन्छ।
हजुर, कसरी सम्भव भइरहेको छ यो?
हजुर, जहाँ अब पहिले यहाँ आउँदाखेरि कस्तो फोहोर थियो, यसो मोमो चढ्दाखेरि है भातहरूको गुवा गनाउने, फोहोर गनाउने, अहिले यस्तो सफा छ।
हजुर हजुर हजुर,
सबै मान्छे पनि अब पहिलाभन्दा चौबर आइरहेछ, माथि तल माथि भइरहेछ।
हो हो।
त बालेन शाहले आएकोदेखि धेरै काठमाडौँ यो सिम्बु मात्रै भन्छ, काठमाडौँ पुरै नै पुरै चेन्ज भइरहेछ।
उहाँहरूको टिम, वडा अध्यक्ष, वडा सदस्य, मेयर, उपमेयर सबै लागेका छन्।
हजुर, सबैले म्यानेज गरेर सबै सफा भएछ।
हजुर,
यो सिम्बु र त्यो भनेको मात्रै होइन, तर सार सबैमा पुरै पहिला भन्दा पुरै डबल चेन्ज भएछ।
हो हो। उहाँलाई केही भन्नुहुन्छ उहाँहरूको टिमलाई?
अन्त धेरै धन्यवाद छ उनीहरू। फेरि अझै योभन्दा राम्रो गरोस्।
यहाँहरूको टिमले कसरी काम गरिरहेको छ?
काम एकदमै राम्रो तीव्र गतिमा चलिरहेछ अहिले।
हजुर, कतिजनाको नेतृत्व गर्दै हुनुहुन्छ सरले अहिले?
हजुर, अहिले हामी 12 जना 300 जना अहिले चलाइरहेका छौँ, सबै यहीँ छ।
सबैजना यहीँ हुनुहुन्छ। ओहो, जे होस् एउटा हराभरा काठमाडौँ र सँगसँगै आज स्वयम्भू पनि हराभरा हुँदैछ।
हजुर हजुर, गर्नै पऱ्यो नि।
हुन त पहिले पनि आउनुभएको थियो तपाईँहरू यहाँ सरसफाइमा।
हजुर हजुर, पहिला पनि आएको थिएँ।
कसरी सम्भव भइरहेको छ यो?
सम्भव भनेको अब बालेन सर आउनुभयो, बालेन सरले चाहिँ हामीलाई एकदमै ऊर्जा दिनुभयो।
हजुर,
अनि झनै मिन सर आइसकेपछि झनै ऊर्जा थपिदिनु भयो झनै।
मिनबहादुर थापा, सरिता राई,
हजुर, मिनबहादुर थापा आएछ, सरदार राई, कविता राई आएपछि झनै राम्रो भयो क्या, झनै काम गर्ने ऊर्जा थपियो, झनै जोस चलिरहेको छन्।
हो,
अझै योभन्दा नि अझ अहिले यहाँ 300 जना रहेछ, अझै 300 जना थप्नु पाएको भए अझै काठमाडौँलाई अझै मजाले आगो बाल्नु जस्तो भइरहेछ अहिले, यस्तो जोस जाँगर चलिरहेको छ अहिले।
अझ अझ क्लिन हुन्छ।
हजुर हजुर, अझै क्लिन गर्ने के त्यस्तो जोस जाँगर चलिरहेको छ।
अरू 300 थप्यो भने अझ होइन, श्याम देउलाहरू जसरी लागिरहेका छन् अथवा सम्पूर्ण नाइकेदेखि सम्पूर्ण कर्मचारीहरू लागिरहेका छन्, अरू 300 थपियो भने
हजुर, अझै अझै पहिला अझै अझै धेरै सफा हुने देखिन्छ क्या। यति गर्दाखेरि त हामीले यो 80को मङ्सिरमा हामीले सुरु गरेको काम यहाँसम्म आउँदाखेरि यति सफा देखियो भने अझै अलिक मान्छे थपियो भने योभन्दा राम्रो थप्ने के सफा हुने देखिन्छ हामीलाई।
हजुर एकदमै। भनेपछि यहाँहरू विभिन्न ठाउँमा खट्नुभएको छ है,
ए यो काठमाडौँ नचिने ठाउँमा नपुगेको ठाउँमा कहीँ पनि भएन, गल्ली गल्ली चोक चोक पुगिसकेको छ।
गल्ली गल्ली, त्यही भएर त सफा छ है।
एकदमै एकदमै।
हजुर, के भन्न चाहनुहुन्छ बालेन शाहलाई तपाईँ?
बालेन सरलाई त धेरै धन्यवाद भन्न चाहन्छु, किनभने रोजगार नपाएकोले रोजगार पाइरहेको छ। अब हामीलाई नै त्यस्तो ऊर्जा थपिदिनुको भएको छ, एकदमै जोस जाँगर चलिरहेको छ।
हजुर हो,
बालेन सरले गर्दाखेरि धन्यवाद दिन चाहन्छु।
हस्, thank you so much, हस् धन्यवाद। त
बोतल कागतहरू छ, कपडाको टुक्राहरू प्याडदेखिबाट यहाँ हरेक थोक छ, धेरै फोहोर छ, सबै छ सर, सबै छ, फोहोर धेरै नै छ।
है सुई सिरिन्ज के के हो के के हो?
यसरी फोहोर नफालिदिनु भए चाहिँ हुन्थ्यो।
हजुर
जो आएर यहाँ बस्नु भए पनि मन्दिरमा डस्टबिनमा डस्टबिनहरू राखेको छ, डस्टबिनमा फोहोरहरू राख्नु भए त राम्रो हुन्थ्यो नि। अब अहिलेको सरसफाइ भइरहेको छ, उहाँहरूलाई पनि थाहा छ, फोहोरहरू चाहिँ आफ्नो व्यवस्थितले राखिदिनु भएको भए यति विधि फोहोर हुँदैन थियो, हामीहरूलाई पनि सजिलो हुन्थ्यो।
हजुर, सजिलो हुन्थ्यो। जे होस् यहाँहरू लागिरहनु भएको छ, महानगरपालिका तपाईँहरू लागिरहनु भएको छ है।
हजुर हजुर, लागिरहेछौँ सर। हजुर,
के भन्न चाहनुहुन्छ महानगरका प्रमुखहरूलाई, उपप्रमुख लगायत सबैलाई?
के भन्नु र सर, अब सरसफाइ गर्न पाइएको छ, काम गरिएको छ, बेरोजगारी भएर बसेको थियो, सधैँभरि रोजगार होस्, सधैँभरि समयमा तलब होस्।
हो, सधैँभरि रोजगार होस्, हो, समयमा तलब होस् होइन?
तलब चाहिँ 2 महिना भयो तलब चाहिँ आएको छैन सर। तलब महिनै पछि पाइयोस्, हामीले यही तलब आएर घर व्यवहार चुलो बाल्नुपर्ने हुन्छ।
हो,
अनि म पहिलो कुरा चाहिँ के भन्छु भन्नुहुन्छ भने सर, यो कनेक्ट एचआरलाई दिनुभन्दा चाहिँ,
यत्रो राम्रो बोल्ने मान्छेले मास्क खोलेर जनताको बिचमा चिनिने गरी बोल्नुहोस् न।
कनेक्ट एचआरलाई दिनुभन्दा चाहिँ महानगरलाई नै दिएर चाहिँ हामीलाई करारमा राखिदिनु भए धेरै राम्रो हुन्थ्यो। किनकि हामी काम हामी राम्रोसँग उहाँहरूले
ए
दुःख हामीले
भनेअनुसार हामी गर्छौँ।
हो,
गरेपछि त होइन,
हामीले सरसफाइ पनि हामीले 1 वर्ष भयो गर्दै आइराखेका छौँ। पहिला स्वरोजगारमा पनि गरेको हो, अहिले 5 वर्षमा पनि हामीले काम गरिरहेका छौँ, सरहरूले भने बमोजिम पनि गरिरहेका छौँ।
ए
तर कनेक्टलाई कम्पनीलाई नदिएर महानगरले राखिदिनु भएर हामीलाई करारमा राखिदिनु भएदेखि धेरै राम्रो हुन्थ्यो।
धेरै राम्रो हुन्थ्यो है।
सबैजना मान्छेहरूको
हजुर,
हजुरको शुभ नाम भनिदिनुहोस् त।
भरोसा। मेरो सबिना भात।
कस्तो छ यहाँ फोहोर?
ए फोहोरको त कुरै नगरौँ सर।
विभिन्न ठाउँमा छ, तपाईँहरू महानगरको धेरै ठाउँमा घुम्नुभयो होला एक वर्षमा त है।
हजुर सबै थाहा भइसक्यो।
अहिले त अब सफा पनि हुँदैछ।
सफा धेरै, पहिलाको भन्दा त धेरै सफा।
के भन्छन् नि तपाईँहरू पुग्दा त्यहाँका स्थानीयवासीहरूले सहयोग गर्छ?
कोहीले अब त सबैजना राम्रो काम गर्नेको कोहीले हाई हाई गर्छन्, कोहीले त खुट्टा तान्ने बाटो नै गर्छन्।
हजुर,
बालेन सरलाई विरोध गर्ने पनि छन्, राम्रो गर्ने पनि छन्।
ए भेटिन्छन्?
हाम्रो ड्रेस देखेपछि फुटपाथमा पसल राख्छ नि जुन मान्छेहरूले, कोहीले रिस गर्छन् होइन, टोइलेट धरी दिँदैनन्।
ए
ए बालेनको उसलाई कसले दिन्छ र, यिनीहरूले हामीलाई उ गर्नु दिएको छ र भनेर पनि कति ठाउँमा नि गर्छन्, टोइलेट धरी दिँदैनन्।
हो, त्यस्तो अवस्था छ है। ओहो,
धेरै जस्तो त यो के अरे उसको उनीहरू ठमेलको भन्दा तल पिपलको रुख उनीहरू के ठाउँ भन्छ दिदी त्यसलाई, पाङ्गा कि के भन्छ, गल्खुटार कि के भन्ने ठाउँमा चाहिँ,
त्यसलाई गल्खुटार हो कि
गल्को पाखा।
गल्खुपाखा भन्ने ठाउँमा चाहिँ धेरै उ रहेछ।
गल्खु पाखा त्यहाँनिर सर। अनि टोइलेट नदिने, अनि हजुरहरूले बालेनको उसलाई टोइलेट छैन भनिदिने। अब अनि हामीले भन्छ हजुरहरू कहाँ टोइलेट जानुहुन्छ त, हामीहरू त हजुरहरूको घर अगाडि सरसफाइ गर्न आयो, हामीलाई टोइलेट त हुनुपर्छ।
हो,
तर सबै मान्छे त्यस्तो हुनुहुन्न, तर कुनै कुनै चाहिँ यस्तो नबुझ्ने हुनुहुन्छ कि हामीलाई टोइलेटसम्म नदिने।
कहिलेकाहीँ त ओहो राम्रो गर्नुभयो भनेर कोहीले त होइन
हजुर, कहिले त गुड दिनुहुन्छ, गुड
कोहीले चाहिँ बाटोमा
थम्सअप गर्ने,
भन्नुहुन्छ।
हिँड्नेहरूले बरु हामीलाई पानी किनेर दिनुहुन्छ।
हजुर,
ए बालेन आएपछि त एकदम राम्रो भएको छ, सरसफाइ धेरै भएको छ। पहिला त कलङ्की झरेपछि पुरा नाक बन्द गरेर मास्क डबल ट्रिपल लगाएर हिँड्न पर्थ्यो, अहिले त जता फोहोर भेट्टाउनलाई गाह्रो पर्छ। एकदम सरसफाइ, बालेन सर त एकदम राम्रो, यस्तै मान्छे आउनुपर्छ भनेर धेरै तारिफ गर्नुहुन्छ होइन।
बाटो
त्यस्तो नि भेटिन्छन्।
कोहीले चाहिँ धेरै ठाउँमा उ भइरहेको हाम्रो त ज्याकेट र क्याप देखेपछि जस्तै हामी कतिपय ठाउँमा होटलहरूमा चिया खान पस्यौँ भने अब टाइम भएर चिया खान जान्छौँ नि त,
तारिफ त हाम्रो
हो,
कहिलेकाहीँ गयो भनेदेखि मान्छेहरू अरू बसिरहन् भने ओहो बालेन सरको कर्मचारी आउँदा त यहाँ बस्नु हुँदैन है भन्छन् क्या उनीहरूले। जस्तै भर्खर भर्खरका युवाहरूले पनि चुरोट खाइरहेका हुन्छन् हामी छिर्दाखेरिमा होइन, ओहो बालेन सरको टिम आउँदाखेरिमा त हामीलाई त डर हुन्छ है, हामीलाई त लान पनि बेर छैन, अहिले गाडीमा हालेर लान पनि बेर छैन भन्ने गर्ने। अनि यो बाइकहरू हटाउनु नत्र भने गाडी आउँछ, गाडी हामीलाई बोलाउनु बाध्य हुन्छ भन्यो भनेदेखि उनीहरू आएर जरक जुरुक उठेर उ गर्छन् कि, अटेरी भएर नि गर्दैनन् क्या।
हो हो,
बालेनको भनेपछि ए राम्रो गर्न लाग्छ, उहाँहरूलाई त एकदम उ गर्नुपर्छ, नभए त उहाँहरू बालेनको कर्मचारी भनेपछि त हामी डराउनुपर्छ यहाँ चिया खाने ठाउँमा उहाँहरूले ठाउँ छोडेर हामी बरु बाहिर बसेर हामी कति ठाउँ त्यस्तो परिरहेको क्या। म जाँदाखेरिमा चाहिँ प्रायः त्यति ठाउँ त्यस्तो भइरहेको क्या।
त्यस्तो नि छ है। त्यस्तो हुँदा खुसी लाग्ला, कतिपयले टोइलेटै दिन्नन् भन्नुभयो।
खुसी हुन्छ। हाम्रो ज्याकेट र क्यापले नै धेरै प्रशंसा पाएको छौँ क्या हामीले।
कोही विरोधीहरूले त फेरि विरोध गर्ने भयो।
विरोधीहरूले त कुरै नगरौँ, के अरे टोयलेट सोध्यो भने पनि ऊ गाली गर्ने, रिस गर्ने, झर्किने त्यस्तो पनि गर्छन् टोयलेट सोध्यो भनेदेखि।
हजुर।
कोहीले चाहिँ धेरै उ गर्छन् क्या।
एउटा कुरा चाहिँ म के भन्न चाहन्छु भने सर, हाम्रो तलब त्यति धेरै पनि छैन, तलब थोरै नै छ।
हजुर।
हामीलाई अब एकै ठाउँमा काम पनि हुँदैन। काम अब आज यहाँ पर्यो भने, आज यहाँ काम भयो भने भोलि अर्को ठाउँ पुगिन्छ, भोलि अर्को ठाउँ 32 वडा घुम्नुपर्ने भएको हुनाले कुनै बेलामा हामीलाई बाइचान्स कामबाट घर फर्किन गाह्रो भएको समयमा महानगरपालिकाले गाडीको व्यवस्था पनि गरिदिनु हुनको लागि अनुरोध गर्छु म।
32 वडामा धाउनु पर्ने हुन्छ हामीले।
एकदमै।
अनि एकदमै इम्पोर्टिङ के भन्नु, हामीले एक वर्ष यत्रो महानगर पहिला कति फोहोर थियो यो बाटो, कति कति फोहोर थियो हेरिसक्नुहुन्न थियो, मास्क लाएर नाक थुनेर हिँड्नुपर्ने स्थिति थियो। त्यो पनि हामीले सफा गरेर 300 जनाले सफा गर्दै आइरहेका छौँ। त्यसको लागि बालेन सरलाई म धेरै हात जोडेर विनम्र अनुरोध गर्छु, हामीलाई सकभर चाहिँ करारमा राखिदिनु होला, कम्पनीलाई नदिनु होला, करारमा राखिदिनु होला भन्दै।
करारमा हालिदिनु भएदेखि
धेरै नै सफा भइसक्यो अहिले त पहिलाको हेरी। पहिला त बाफ्रे कस्तो थियो कि
पहिलाको
पहिला त धेरै पहिलाको भएदेखि त धेरै
फोहोर, पहिला त धेरै नै फोहोर कि जहाँ पनि बाफ्रे त्यो पराकाका चुरोट खायो त्यहीँ फाल्ने।
हजुर।
धेरै सफा भयो पहिलाको हेरी त, अब अहिले सफा छ, धेरै नै सफा छ।
अहिले सफा छ। हजुर। आज मात्रै पनि कति वडाध्यक्षदेखि लिएर विभागीय प्रमुख सरिता राई, डिएसपी मिनबहादुर थापादेखि सबैको टिमहरू हामी यहाँ देखिरहेका छौँ होइन।
हजुर हजुर,
यो काम यो सबैको पहल कदमी सफा गरौँ भन्ने त सबैलाई लागेको छ।
सबैलाई नि, सबैले सफा गर्यो भने भनौँ न सफा हुन्छ होइन। अब कोही हेर्ने कोही भनौँ न सफा गर्ने त्यस्तो हुँदैन, सबैले मिलेर सफा गर्नुपर्छ, राम्रो हुन्छ।
के भन्न चाहनुहुन्छ बालेन शाहलाई तपाईँ?
अब त्यही हो, अब उहाँले के भन्नुभएको थियो अघि कम्पनीलाई नदिएर भनौँ न महानगरपालिकाले लिएदेखि एकदम धन्यवाद त्यति नै भन्थ्यौँ मेयर साहबलाई।
महानगरले लियो। हजुरको अनुभव चाहिँ के छ एक वर्षको अवधिमा? कसैले चिया खाउँ भन्नु होला, पानी खाउँ भन्नु होला होइन, कतिपयले गाली पनि गरे होला, के भयो एक वर्षको अवधिमा?
म हामीलाई भन्न त कसैले भनौँ पानी किनेर पानी माग्न गयो भने ल्याइदिने कसैले, कसैले पानी नै छैन पनि भने, कसैले बालेनको लागि ओहो हुँदैन हुँदैन के को पानी दिनु नि भन्ने पनि भने होइन, भने कति सुन्ने कति, कसैले टोइलेटै नदिने, छैन हाम्रो टोइलेट हुँदैन भनेर भन्ने।
त्यो पनि भने लु हेर्नु।
अनि हजुरहरू चाहिँ कहाँ गर्नुहुन्छ त टोइलेट भन्दाखेरि फोहोर हुन्छ हुँदैन, तपाईँहरू यस्तो फोहोरी मान्छेले कहाँ त्यस्तो टोइलेटमा फोहोर गर्नु भने हामीलाई होइन, हामी सफा गर्ने मान्छेलाई।
हो, राम्रो भन्ने नि भेटिए।
हजुर, अब खाना खाने बेलामा कसैले ओहो भनेर घर बोलाउनै आए, कसैले चाहिँ ओहो हुँदैन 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 भनेर गेटै लगाइदिए पनि होइन, त्यस्तो गरे।
ए अनुभवहरू छन्, अनेक छन्।
हजुर, धेरै नै अनुभव छ एकदमै।
आशा गरौँ उहाँहरूको यो मेहनतले नि काठमाडौँ निकै सफा भएको छ पहिलेभन्दा। मानिसहरू हिँड्दा खासै मास्क नलाई हिँडे नि हुन्छ, बाइकमा गाडीमा कुद्दाखेरि पहिलेको जस्तो दिनै पछि कपडा चेन्ज गर्नुपर्ने त्यो खालको धुलो छैन होइन।
हजुर,
त्यो परिवर्तन भनेको ससाना कुराहरूबाट यसै गरी हुने हो नि त।
त्यो छैन छैन, त्यसै गरी हुने हो। अब पहिलाको भन्दा त भनौँ हामी पहिलोपल्ट आउँदाखेरि त ओहो कस्तो जहाँ पनि फोहोर थियो कि फोहोर, अब जे पनि फालेको थियो, अहिले धेरै नै सफा छ।